राष्ट्रियता,
ले राष्ट्रियता, लोकतन्त्र र समाजवादको आदर्शप्रति निष्ठावान रही नेपाली जनसम्पर्क समितिको
लोकतन्त्र र समाजवादको आदर्शप्रति निष्ठावान रही नेपाली जनसम्पर्क समितिको विधि विधानलाई
विधि विधानलाई
सर्वोपरि मान्ने
सर्वोपरि मानी
समितिको लक्ष्य र उद्देश्य
समितिको लक्ष्य र उद्देश्य
प्रति पूर्ण
प्रति पूर्ण आस्था राख्दै आफ्ना
आस्था राख्दै आफ्ना पदीय दायित्वलाई
पदीय दायित्वलाई
मन, कर्म
मन, कर्म
र वचनले इमान्दारिताका साथ
र वचनले इमान्दारीको साथ
निर्वाह गर्नेछु भनी प्रतिज्ञा गर्दै
निर्वाह गर्नेछु भनी प्रतिज्ञा गर्दै आफ्नो इष्ट देवतालाई साक्षी राखी
आफ्नो इष्ट देवतालाई साक्षी राखी पद र गोपनीयताको
पद र गोपनीयताको
शपथ ग्रहण गर्दछु।
शपथ ग्रहण गर्दछु।
धन्यवाद।
धन्यवाद। जय नेपाल, जय नेपाल।
साथीहरू, अब नवनिर्वाचित अध्यक्ष दिपक कुमार झा नेपाली जनसम्पर्क समिति भारतको अध्यक्षलाई पूर्ण रूपमा फेरि पनि शुभकामना बधाई दिँदै निवर्तमान अध्यक्ष बालकृष्ण पाण्डेज्यूको समितिले यो दशौं महाधिवेशनको तयारी गरेर यो अधिवेशन सफल गराउनु हुने बालकृष्ण पाण्डे लगायत निवर्तमान कार्य समितिका पदाधिकारी सबै साथीहरू, सदस्य साथीहरू, यो समितिमा यो महाधिवेशनमा भाग लिने, अधिवेशनमा भाग लिने महाधिवेशन प्रतिनिधि साथीहरू जो जो जहाँबाट सहभागी हुनुभएको छ, पूर्व अध्यक्ष लगायत सबै नेता साथीहरूलाई हार्दिक धन्यवाद र बधाई शुभकामना दिन चाहन्छु। कम्तीमा नेपाली जनसम्पर्क समिति भारतले आफ्नो अधिवेशन सफलतापूर्वक रूपमा सम्पन्न गर्नुभएको छ। एउटा लोकतान्त्रिक पद्धति अनुसार आफू निर्वाचनमा प्रतिस्पर्धा गर्दै गर्दा पनि हारलाई स्वीकारेर अथवा प्रतिस्पर्धालाई स्वीकारेर उहाँहरूले शुभकामना दिनुभएको छ। दुवैजना प्रतिस्पर्धी लीलामणि पाण्डे र हाम्रो एमपी के अरे बोराजीलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। पार्टीमा, आन्तरिक पार्टीमा, आन्तरिक सङ्गठनमा प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा पर्दाभित्र पनि काम गर्ने अठोटका साथ, मद्दत गर्ने अठोटका साथ उहाँहरूले शुभकामना दिनुभएको छ, बधाई दिनुभएको छ। दिपकजीले पनि उहाँहरूलाई पनि साथ लिएर काम गर्ने त्यो खालको प्रण गर्नुहोला। म अझै भन्न चाहन्छु, दुवैजनालाई तपाईँले कार्य समितिमा मनोनित गरेर तपाईँले सम्मान व्यवहार गरेर त्यसरी अगाडि बढ्न पनि तपाईँलाई म के अरे निर्देशन गर्न चाहन्छु।